सोसियल न्युज नेपाललाई सब्स्क्राइब गर्नुहोस् र छेउमै रहेको बेललाई दबाउनुहोस्।
म झापा जिल्ला आएको छु। झापा जिल्ला आइसकेपछि चाहिँ मैले यहाँका विभिन्न भिडियोहरू प्रस्तुत गर्छु। त्यसमध्येको सबैभन्दा महत्त्वपूर्ण भिडियो चाहिँ मैले अशोक दर्जी भाइको घरको अवस्था, अशोक दर्जी के गर्दै हुनुहुन्छ, परिवारको अवस्थाहरूको अपडेट पनि मलाई यहाँ आइसकेपछि गराउन मन लाग्छ। अशोकको नयाँ घरमा मलाई एकचोटि देखेर हेरेर जान काठमाडौँ फर्किन मन लाग्छ। त्यसै क्रममा म अशोक भाइको घर छेउमा आएको छु। अशोकको घर आउनुभन्दा पहिले चाहिँ म फुपूको घरमा आएको छु। फुपू के गर्दै हुनुहुन्छ? फुपूकोमा चाहिँ यसो आइपुगेर चाहिँ यो भिडियो बनाएको छु। फुपू बसिराख्नु भएको रहेछ। नमस्कार फुपू।
नमस्कार।
अशोकको बहिनी पनि हुनुहुँदो रहेछ। नमस्कार नानी।
नमस्कार नानी।
मलाई चाउचाउ दिने कि नदिने? दिने कि नदिने? नदिने?
दिने दिने भन्न नानी।
जस्तै के छ फुपू खबर नानी?
राम्रै छ नानी।
एकदमै। अनि घरमा को को हुनुहुन्छ नि अहिले अशोककोमा?
अहिले अशोककोमा काजल अनि सीता अनि मुस्कान।
बाबा खोइ?
काठमाडौँ।
काठमाडौँ
अशोक दादा खोइ?
टाढो।
काठमाडौँ हो। अनि नानीलाई एक्लै घरमा बस्न डर लाग्छ कि फुपूसँगै हो सधैँ बस्ने?
फुसँगै।
फुपूसँगै हो। फुपूले माया गर्नुहुन्छ कि हुन्न? गर्नुहुन्छ। यो चाउचाउ कसले दिएको नि?
हुहुए।
फुपूले दिनुभएको। अनि कस्तो छ अनि के नानीहरू चाहिँ खोइ त अशोकका अन्य दिदीहरू चाहिँ
स्कुल पठाउँछु। स्कुल त गएन भने त म त डन्ठ्याएर पनि खेदाइदिन्छु।
खेदाउनु पऱ्यो है। अब फुपू के हुनुहुन्छ सबै तपाईँले नै हेर्नुभएको छ।
खेदाउँछु।
यसो घरतिर जाने हो उहाँ भाइको घरतिर अहिले?
जाने नि।
त्यसो भए जाउँ न त है त।
जाउँ, चाबी पो लगेको छ होला नानीहरूले।
ए चाबी लैजान्छ, बाहिर बाहिर जाउँ न त त्यसो भए है।
ल बाहिर बाहिर जाउँ न त।
अङ्कल नमस्कार, सन्चै हुनुहुन्छ? ए खानासाना खाइसक्नु?
12वटा कुखुरा पनि लगेर हालिदिएको छु।
हजुर? ए कुखुरा लगेर हाल्नु भएको छ।
12वटा कुखुरा पनि
ल अशोकको घर चाहिँ अहिले कोही नभए पनि हजुरहरूले कुखुरा हालिदिनु भएको रहेछ। अब कुखुरा सुखुरा हेरेर आउनु पऱ्यो। ल जाउँ है त। ल कहिले हालिदिनु भएको कुखुरा चाहिँ?
अस्तिको दिन 12वटा लगेर हालिदिएको, मेरै घरकै कुखुरा।
ल जाउँ है। ए एकचोटि हेर्नु पऱ्यो। अनि कुखुरालाई ल जुम गरेस् है त।
दिएको नि उता।
अहिले हामी झापामा छौँ है। फुपूले गराइसक्नु भएको छ। अब घरतिर जाउँ न त। फुपूहरू हुनुहुन्छ। एकदमै सुन्दर घर बनेको छ, एकदमै राम्रो ठाउँमा घर बनेको छ अशोक भाइको घर चाहिँ। यो भिडियो चाहिँ यहाँ आइसकेपछि यहाँको अपडेट दिन मन लाग्छ मलाई, किनकि जुन यहाँहरूलाई देखाएको ठाउँ यो अलिकति पर्तेरबाट मैले पहिलोचोटि त्यही पर्तेरबाट चाहिँ मैले पहिलोचोटि अशोक भाइको इन्टरभ्यू चाहिँ त्यहाँ समावेश गरेको थिएँ। उक्त भिडियोलाई धेरै नेपालीले सपोर्ट गरिदिनु भयो। सोही अनुसार म झापामा आउने बित्तिकै अशोकको परिवार, अशोकको घर अनि फुपूहरूलाई भेटेर चाहिँ त्यहाँका अपडेटहरू चाहिँ दर्शकलाई दिन मन लाग्छ। फुपू जाउँ है त। नानी खोइ गीत गाएको चौरीको चाम्रो छुर्पी।
जाउँ नानी।
ल ल खोइ, ल खोइ,
लु चाउलीको चाम्लो नानु,
चौरीको चामडा चेपे तिमी चुप्पै ब्युटे, कोही छैन संसारमै तिमी जस्तै कोही छैन संसारमै।
जस्तो फुपू जस्ती राम्री कोही छैन संसारमै। खोइ गाएको लु त्यसरी, फुपू जस्ती राम्री आउँछ नभन्ने?
लु भन त नानी। दिनभरि गुनगुनाइबस्छ गाना।
ए गाएको गाई हो दिउँसोभर?
दिनभरि गाना गाउँछ मलाई, घरि चिमट्छ, घरि कपाल उखेलिदिन्छ। दिनभरि मसँग कहीँ जानु पाउँदिनँ यसले गर्दा।
ए तपाईँसँगै है दिउँसोभर?
दिनभरि।
त्यस्तै मम्मी बाबा नहुँदा रुने ओर्ने चाहिँ गर्दैन?
रुँदैन, तर मलाई कहीँ जानु दिँदैन मलाई दिनभरि। अहिले मैले उसलाई चाउचाउ दिएर बाख्रा सार्नु गएर आएको, नभए जानु दिँदैन मलाई।
ए अब ए जान नत्र हिँड्नै दिँदैन है।
हिँड्नै दिँदैन मलाई।
ए फोन आएको हो फुपू? ए हुन्छ हुन्छ।
हजुर।
अहिले जस्तै अब नानी खोइ को धन बिनाको।
हेलो हेलो भाइ,
ल
मन बिनाको धन कि धन।
नमस्कार भाइ। लु भागे न्यौपाने सर आउनु भएको छ भाइ। लु यहाँ अलिकति बोल्नुहोस् त भागे न्यौपाने सरसँग भाइ, अशोकको बाउ।
को बोल्नुभएको? को बोल्नुभएको? को बोल्नुभएको? ए अङ्कल नमस्कार।
भाग्यमानी बाबा कहाँ हुनुहुन्छ?
अझै हजुरको घरमा आएको, हजुर त घरमै हुनुहुन्न रहेछ नि त, काठमाडौँ हुनुहुँदो रहेछ है।
हजुर म काठमाडौँ एयरपोर्टमा छु।
ए कस्तो चलिरहेको छ जागिर हजुरको?
राम्रो छ बाबा।
राम्रो छ है। ठिक छ ठिक छ, राम्रो। अनि भाइको के छ नि अशोक भाइको?
भाइको आजदेखि परीक्षा, ए हिजोदेखि परीक्षा छ अरे।
ए हजुरको जागिर जे होस् राम्रो छ है, अलिक चिसो छ, अलिक ख्याल राख्नु नि आफ्नो है।
हजुर नानी अलिक जाडो छ, पुरा तुसारो पर्छ।
ए जागिर त सजिलै होला नि होइन?
हजुर राम्रो।
अब झापा आएपछि तपाईँको घर त निस्किनु पऱ्यो भनेर आएको, घर चाहिँ चाबी लगाएको रहेछ, त्यही पनि अब घरलाई भए पनि हेरेर अनि फुपूसँग गफगाफ गरेर फर्किने भयौँ है हामी चाहिँ।
हजुर हजुर फुपूसँग भेटघाट गर्नु, नानीहरू स्कुल गयो होला।
हुन्छ, काठमाडौँ आएपछि म भेट्छु नि है अङ्कल। हजुर
हजुर हजुर भेट नगर्नु।
नानीहरू त स्कुल गएछन्।
हजुर
ल काठमाडौँ आएपछि भेटघाट गर्छु नि है त अङ्कल।
हजुर म पारकमा छु, नयाँ पारकमा।
ए हुन्छ हुन्छ हुन्छ, म भेट्छु नि है।
हजुर हजुर
हुन्छ ल त है त, ल ल। एकदमै उहाँ त जागिर गरेपछि त अहिले है।
अहिले त परिवर्तन अर्कै हुनुभएको छ भाइ, राम्रो भएको।
अब अङ्कल ल जागिरको पैसाले यसो हामीलाई पनि अब पार्टी खुवाउनु पऱ्यो है।
हस् सर।
हुन्छ है त। ल ल, एकदमै एकदमै खुसी लाग्यो, उहाँले पनि ठिक्क कल गर्नुभयो।
भाइ, यहाँ मुस्कान, म त्यहाँ मुस्कानले मम्मीसँग बोल्ने बोल्ने भनेर मैले भाइलाई अघि मिलाएँ।
अहिले म अशोकको घरमा जाँदैछु। अशोकको बुवाले पनि ठिक्क कल गर्नुभयो। अनि आएको छौँ गणेश भाइ, म आइरहेको छु।
अनि यो घर बाहिर बाहिर आउने नानीहरूले हेरेर जाने भन्नुभयो र हामी घर
अशोक दर्जीको भाइको चाहिँ हामीले भिडियो बनाउँदाखेरि पहिले कहाँबाट बनाएको भाइ?
पहिले त हामीले खोज्दाखेरि आएको थियौँ होइन, फर्स्ट टाइम बेलडाङ्गीमा भेटेको।
आउँदैछौँ हौ।
बेलडाङ्गी पछाडि त्यहाँ इन्टरभ्यू भएपछि त्यसपछि यता घर खोज्दै आयौँ। घर त निकै बेर लागेर पनि खोजेर भेटाएको थियौँ।
ए ल ल ल ल, मैले अघि दुईचोटि गरिसकेँ नि तपाईँहरूलाई।
अब अहिले आएर त अशोक दर्जी निवास भन्ने एउटा ऐतिहासिक घरै बन्न सफल भएको छ। एकदमै एकदमै खुसी लाग्छ।
एकदमै खुसी लाग्छ होइन? सुरु दिनमा हामीले चाहिँ जुन खोलाको डिलमा भेटेको थियौँ नि, त्यो पछि चाहिँ
त्यो त एकदमै खुसी लाग्छ, किनभने हो पहिलोचोटि खोला नागेर हामी जान्थ्यौँ। अब आज त यो एउटा ऐतिहासिक घर, किनकि यो त पर्यटकीय स्थल जस्तो भएको छ यो घर।
एकदमै राम्रो कुरा हो। अहिले अशोकको घर चाहिँ एकदमै खाली रहेछ। अशोक दर्जी निवास लेखेको ठाउँमा चाहिँ चाबी लगाइएको रहेछ है त।
ए माथि
ल, अशोकको बुवा अहिले जागिर गर्न थाल्नुभयो, नानीहरू स्कुल, घरमा चाहिँ चाबी लाउनु भएको रहेछ।
ए ल ल, हिजो त
घर एकदमै सुन्दर छ, पहिले जस्तो छ। भित्र चाहिँ हेर्न पाइएन किनकि फुपूसँग चाबी रहेन रहेछ। अहिले नानीहरूले स्कुल लिएर जानुभएछ। अशोक दर्जी निवासमा चाबी चाहिँ लागेको छ है। एकदमै राम्रो घर बनेको छ। अहिले भाइ त काठमाडौँमै हुनुहुन्छ। सानी नानीले चाहिँ घर रुँगेको रहेछ। घरको चाबी खोइ नि? खोइ
चाबी पाइनँ
कसको घर हो नानी यो? कसको घर हो?
भन त नानी।
ए पानी लाएर खाने चाउचाउमा हो?
नानी त्यो खानु हुँदैन, त्यो ऊ नगरेको चार।
पानी लाएर खानु हुँदैन नि त। जस्तै यहाँ फुलहरू पनि रोप्नु भएको रहेछ नि त अहिले है। फुपूले लाउनु भएको क्या फुल रोप्न चाहिँ?
होइन होइन, टिका सरले रोपिराख्नु भएको फुलहरू यस्तो फैलियो।
ए ए ल टिका दाइ, हजुरले रोपेको फुल पनि राम्रो भएको रहेछ है। ल हेर्नुहोस् न।
टिका सरले, टिका सबै टिका नानी आएर यो फुलहरू रोप्नुहुन्छ।
ए ल ल
टिका जस्तो मान्छे म त राम्रो कुनै पनि देखिनँ।
ल, एकदमै राम्रो राम्रो फुल रोप्नु।
हेर्नुहोस् त, काठमाडौँमा बसे बसे यहाँ आएर सब फुलबारीहरू रोपेर कस्तो सच्चै मन लाग्छ मलाई टिका नानी नि।
टिका नानीले पनि भिडियो हेर्नुहुन्छ। टिका दादा, अब हजुरले रोपेको फुल चाहिँ यहाँ उम्रेछ, यहाँ पानी म पनि लाएर आउँछु है त। अनि फुपूहरू सुनाउनुहोस् के छ कस्तो छ अहिले?
अहिले राम्रै छ। अहिले अब टिका बाबुसँग पनि अघि म बोलेँ, तर म बोलिरहन्छु टिका नानीहरूसँग।
बोलिरहनुहुन्छ है। कुखुरा चाहिँ कसले तपाईँहरूले लगाइदिनु भएको?
होइन उनीहरूकै हो, तर हामीले यसपालि चाहिँ हामीले यता दिएको, हाम्रोमा यता अब बेचेर सिद्धियो नि त।
ए ए पहिले अशोकको बाबाले चलाउने साइकल है, अहिले कसले चलाउँछ यो?
अहिले त्यत्तिकै थन्काएर बसेको छ।
त्यत्तिकै थन्किएको छ है। जागिर गर्न थाल्नुभएको चाहिँ उहाँले कति भयो?
जागिर गर्नु थाल्नु भएको राम्रो छ, अब त धेरै राम्रो छ।
राम्रै भयो नि होइन? ए भित्र यी चिटिक्क पारेर चाहिँ राखेको रहेछ होइन?
नानीहरू पनि धेरै राम्रो छ। अब यो
ए भनेपछि ल कुखुरा नयाँ चाहिँ यस्तो लाउनु भएछ है। माथि त ठुलो खालको रहेछ त है।
माथि पहिलाको सिद्धिएको,
ए पहिलाको है। ए कतिवटा पहिले पाल्नु भएको त? अहिले पहिलेको त ठुल्ठुलो रहेछ।
पहिलाको त कहिले कतिवटा, अहिले कुन कतिवटा पो छ हौ, चारवटा
अहिले कतिवटा हालिदिनु भएको छ यो? 4वटा, 5 6 7 8 9 10 11 12वटा जस्तो लाग्यो। 3 6 9 10 11 12 नै होला।
12वटा रहेछ यो।
कुखुराहरू हाल्नुभएको रहेछ है। ठिक छ। यसो पूर्व आएको बेलामा चाहिँ भेटघाट गरेर फुपूसँग गरौँ न भनेर यो भिडियो बनाएको थिएँ होइन। एकदमै खुसी लाग्यो, फुपूलाई चाहिँ भेट्न पनि मन लागेको थियो, किनभने तेह्रथुमको यहीँबाट हामीले भिडियो बनाएको थियौँ, खड्कबहादुर जोगीलाई बचाउनुपर्छ भनेर अशोक काका पनि आउनुभएको थियो। त्यस पछाडि धेरैले सपोर्ट गर्नुभयो। तपाईँ पनि काठमाडौँमा गएर चौरीको चाम्रो छुर्पीमा पनि खेल्नुभयो, कस्तो लाग्यो नि फुपू? के भन्नुभयो त अरूले त्यो?
मलाई धेरै राम्रो लाग्थ्यो। अनि मैले त यस्तो फिल्महरू खेलेको थिइनँ र पनि गएर मलाई आमा संसारभरिमा राम्रो भनेर मलाई सम्बोधन गर्नुभयो, त्यसमा मलाई धेरै खुसी लाग्यो। मेरो मन छुयो, त्यो देखेर मेरो मन झनै थाम्नु सकिनँ, मलाई रुनु मन लाग्थ्यो, तर पनि मैले थामेर आएँ। मलाई अब रुँ भने पनि सरम मर्दो, नरुँ भने पनि मुटु नै छुयो, झन्डै म त रुएँ।
आमा भन्दा राम्री कोही छैन संसारमा भन्ने एकदम राम्रो छ है।
मलाई एकदम राम्रो लाग्यो।
फुपूले चाहिँ गाउनुहुन्छ कि हुन्न गीत?
म त कहिले पनि गाउँदिनँ।
यही गीतलाई चाहिँ गाउँदा कसरी गाउनुहुन्छ? ल फुपू र छोराले मिलेर, ल भाइले मिलेर गाउन त। ल तपाईँले सुरु गर्नु है त। ल
खै चौरीको चाम्रो भन्छ, मलाई आउँदैन नै।
ल चौरीको चाम्रो छुर्पी तिमी जस्ती सुपर ब्युटी कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै, आमा जस्ती राम्री कोही छैन संसारमै, अझ फुपू जस्ती राम्री कोही छैन संसारमै।
ब्युटी छैन संसारमै, छैन संसारमै जस्ती राम्री कोही छैन संसारमै, जस्ती राम्री कोही छैन संसारमै।
म कस्तो गाउँछु नानी गीत? राम्रो कि नराम्रो?
मलाई साँच्चै नै यो विषयमा त मलाई कस्तो राम्रो लाग्यो भने जस्तो मान्छे राम्रोलाई राम्रै भेट्दो रहेछ, राम्रै संसारलाई माया दिँदो रहेछ, संसारभरिलाई नै आमा भनेर सम्झिँदो रहेछ भन्ने कुरो मैले 55 वर्षको उमेरमा मैले यो अनुभव भयो मलाई।
अहिले आएर है। अहिले चाहिँ तपाईँले दुईवटा घरलाई स्याहारिराख्नु भएको छ है, एउटा यतापट्टि अहिले यतापट्टि है त।
अहिले आएर
के कतिको गाह्रो भइरहेछ नि फुपू?
मलाई गाह्रो हुँदैन। मलाई किन गाह्रो हुँदैन भने मैले यस्तो बच्चाहरूलाई मैले समेट्नु पाउँदा, मैले हेर्नु पाउँदा मान्छेले कस्तो कस्तो त गर्छ भने यो त मलाई त साधारण राम्रो पो लाग्छ, खुसी यिनीहरू सन्तुष्टि, मलाई योभन्दा सन्तुष्टि केहीमा पनि छैन।
झन् सन्तुष्टि होइन त?
मलाई धेरै सन्तुष्टि लाग्छ। मान्छेले कस्तो कस्तोहरूलाई त दुःख कस्तो गरेर त झेलिराखेको छ भने यो त मलाई त राम्रो, असाध्यै म त भाग्यमानी पो जस्तो लाग्छ।
हामी पनि एकदमै खुसी हुन्छौँ तपाईँको यो कामलाई देखेर, एकदमै खुसी आनन्द लाग्छ, किनकि फुपूले जहिले पनि यहाँनिर प्रत्यक्ष अप्रत्यक्ष रूपमा जताबाट पनि सपोर्ट गरिराख्नु भएको हुन्छ है। एकदमै खुसी हुन्छौँ। अब
छोरा त बालकै छ, अब अलिक छोरा भन्दा नि टङ्क बाबुले बुझिदिनु भएको छ, टिका बाबुहरूले बुझिदिनु भएको छ, संसारभरिले बुझिदिएको छ। टिका बाबुले त झन् उहाँहरूको लागि टङ्क बाबु मात्रै नभएर टिका बाबु त झन् धेरै लागि परी गर्नुभएको छ, उहाँहरूमाथि दुःख हेरिरहनु भएको छ। सबै आफै आएर पनि यहाँ आफ्नै आफ्नै हातले दुःख गरेर गरिरहनु भएको छ।
गरिदिनुहुन्छ है।
सोसियल न्युज नेपाललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेललाई दबाउनुहोस्।